हाई एभ्रिवान, नमस्ते, गोर लाग्छुन and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ तिनजनै, म, मेरो छोरा अनि मिमी। अनि आज चाहिँ म कहाँ जाँदैछु साथी हो? आज चाहिँ म रेडी भएर म माइत जाँदैछु। आज भक्का खाने अरे नि त माइतमा, त्यही भएर मलाई बोलाउनु भएको छ, त्यही भएर जान लागेको। जाडो महिना सुरु हुने बित्तिकै हामी थारूहरूको चाहिँ स्टार्ट भइहाल्छ भक्का खानलाई। रिलेटिभ्सहरूले भक्का खान बोलाउनुहुन्छ, मेजबान पाहुना, हामी थारूहरूले चाहिँ मेजबान भन्छौँ। लास्ट इयर चाहिँ मेरो हस्बेन्डसँग म कहाँ कहाँ पुगिनँ। म भक्का खानलाई ठुलो मम्मीकोमा, मेरो हजुरआमाकोमा, मामल अनि उता फुपूकोमा कता कता पुगिनँ हौ हस्बेन्ड लिएर। अब योपल्ट त हस्बेन्ड हुन्न, हस्बेन्डको साटो मेरो छोरा छ योपालि त, अनि छोरासँग जान लागेको।
एउटा चक्लेट भक्का चाहिँ सालीलाई खुवाइदिइहाल त।
सालीको लागि।
सालीको लागि।
साली रिसाइरहेको
घुमाउन नलगेर अर्को दिन जानुपर्छ।
थारू भाषा बोल्न आउँछ? बोल त सालीसँग।
बोल्दा बाटो यसो बोले लागे।
बाटो हेरेको अरे।
बाटो हेरेको अरे।
कुन गीत? कुन गीत? कुन गीत? हमर भाटु हेली महान
ए,
स्पेसल।
चलो भाटु।
सिनेमा देखा हो। अनि थाहा छैन के भन्छ।
स्पेसल चक्लेट भक्का।
स्पेसल तिम्रो सालीको लागि।
कहाँ मेरो लागि हो भनेको होइन अघि।
तिमी त अस्ति घरमा ट्राई गरिसक्यौ त।
अब यता पनि खाने नि त, यहाँ पनि। तिमी चाहिँ जहाँ गयो नि भान्सै है।
होइन होइन, म आगो थाप्न मात्र आएको क्या यहाँ।
आगो ताप्न आएको।
आगो ताप्ने हो।
आगो ताप्न आएको, पकाउनु लगाइहाल्नु भएछ।
भर्खर त ख्या लागल।
ख्या लागल, हाँ।
बिस्तारै।
मम्मी हेरेको हेरे।
मैले खाइसकेँ।
हामी चाहिँ हेरेको हेरे होइन।
हामी खाना।
अहिले चाहिँ मेरो छोरा सुतिरहेको छ, अलिक 5-10 मिनट सुतोस्, अनि त्यसपछि लुगा चेन्ज गरिदिन्छु अनि मामला जान्छ छोरो। मेरो छोराको चाहिँ फर्स्ट टाइम होइन नि मामला गएको, थर्ड टाइम हो। मेरो हस्बेन्ड हुँदैखेरि गएको थियो, त्यहाँदेखि छैन गएको। मेरो हस्बेन्ड गएदेखि मामलै गएको छैनौँ ब्रायनको। आज जान लागेको। हजुरहरूले मेरो मात्र त हेर्नुहुन्न होला भ्लग, अरू अरू युट्युबरहरूको पनि भ्लग हेर्नुहुन्छ। अरू अरू युट्युबरहरूले चाहिँ आफ्नो फ्यामिली मेम्बर्सहरूसँग इन्जोय गरेको मोमेन्ट्सहरू भ्लगमा अपलोड गर्नुहुन्छ भने मेरो भ्लगमा चाहिँ फ्यामिली मेम्बर्स कतै देखिनुहुन्न, किनभने मेरो फ्यामिली मेम्बर्स त्यस्तै खालको हुनुहुन्छ नि त, क्यामेराको अगाडि आउन नमान्ने। अब कोही क्यामेराको अगाडि आउनै नमान्ने, कोही मैले भ्लग बनाएको मनै नपर्ने, त्यस्तै त्यस्तै खालको हुनुहुन्छ। अब के भन्नु होइन, अब उहाँहरूलाई मन पर्दैन भने के गर्नु त, that's totally fine guys. मलाई चाहिँ त्यस्तोमा चाहिँ केही गुनासो छैन। तर मेरो भ्युवर्सहरूलाई चाहिँ कस्तो क्या अलिकति हुन्छ नि त, जान्न मन लाग्छ उहाँको फ्यामिली मेम्बर्स कहाँ हुनुहुन्छ कि एक्लै हुनुहुन्छ भनेर। मेरो फ्यामिली मेम्बर्स सबै नजिकै हुनुहुन्छ। मेरो माइत यही खोला पारी हो, नजिकै 5 मिनट मात्र हो। कहिलेकाहीँ भेट हुन्छ। इनलजहरू बस्ने घर पनि यही 2 मिनटको डिस्टेन्समा हो, नजिकै नजिकै छौँ। आउनुहुन्छ जानुहुन्छ, भेट भइरहेको छ, तर भ्लगमा कतै देखिनुहुन्न। म बस्न चाहिँ एक्लै बस्छु, तर सबैजनादेखि छुट्टिएर नबोलिकन कुनै कन्ट्याक्टलेस भएर चाहिँ बसेको चाहिँ होइन कि आउनुहुन्छ जानुहुन्छ, तर म चाहिँ भ्लग बनाउँदिनँ। अब सानो नानी छ, अब कसलाई चाहिँ हेर्न मन लाग्दैन होइन त, अनि आउनुहुन्छ जानुहुन्छ, तर भ्लगमा चाहिँ देखिनुहुन्न। त्यही भएर चाहिँ सबैजनाले लाग्छ होला कसैले केयर गर्दैन कि भनेर। गर्नुहुन्छ, सबैजनासँग राम्रो रिलेसन रहेछ त फेरि किन एक्लै बसेको जस्तो लाग्छ कि होइन हजुरहरूलाई। फ्यामिलीसँग 24 घन्टा बस्नु र फ्यामिली मेम्बर्सहरूसँग दिनमा 1 घन्टा 2 घन्टा भेट्नुमा धेरै फरक हुन्छ नि त। अब जेनेरेसन ग्याप भएपछि अब कुराकानी मिल्दैन, अनि त्यो माथि पनि सानो बच्चा छ, सानो बच्चा भएपछि त अब पहिलाको र अहिलेको मिल्दैन नि त कति कुराहरू, अनि त्यस्तोमा चाहिँ आर्गुमेन्ट्स हुने चान्स हुन्छ गाइज, त्यो त हुन्छ नै, त्यो त मैले भनिराख्नु पर्दैन होला यो कुरा पनि होइन त। फ्यामिली प्रब्लम्स कसको घरमा हुँदैन गाइज? जसको फ्यामिली छ उहाँहरूको घरमा फ्यामिली प्रब्लम्स हुन्छ नै, घर घरकै कहानी, त्यो त मैले भनिराख्नु पर्दैन। अब यसरी सोसियल मिडियामा आएर मेरो यो फलानु त्यस्तो, मेरो त्यो फलानु त्यस्तो भन्दै मैले भन्नु मिल्दैन नि त। अब थाहा छँदैछ, भन्नु भने कस्तो हुन्छ? अहिले भाइरल भइराखेको छ नि टिकटकमा आमा छोराको।
हो, त्यस्तो चाहिँ नहोस् क्या, त्यस्तो राम्रो हुँदैन नि त। अब ए त्यस्तो पुरा फ्यामिलीको बारेमा पुरै यस्तो त्यस्तो भनिदियो अनि लास्टमा फेरि त्यही फ्यामिली काम लाग्ने हो, अनि किन भन्नु त्यस्तो होइन। त्यही भएर जे जस्तो भए पनि फ्यामिली भनेको फ्यामिली नै हो। यसरी सानो नानी लिएर एक्लै बस्नुको धेरै रिजन छ, तर छ भन्दैमा मैले भनिहाल्न पनि मिल्दैन नि त गाइज, हो कि होइन भन्नु त। अब सर्टकटमा भन्नुपर्दाखेरि मलाई चाहिँ मेरो मदरहुड जर्नी मजाले इन्जोय गर्न मन छ मेरो छोरासँग, किनभने म लाइफमा फेरि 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 आमा हुन पाउँछु कि पाउँदिनँ के थाहा होइन। अब नर्मल भएको भए चाहिँ म पाइरहेको थिएँ होला। मलाई चाहिँ कस्तो मनपर्छ क्या बच्चाहरू, पाइरहेको थियो होला, दुई तिनवटा पाउँथ्यो होला। तर अपरेसन गरेको त हो म बिर्सिन सक्दिनँ गाइज, किनभने अपरेसन गरिसकेपछि अरूमा डिपेन्ड हुनुपर्छ, पर्छ नै। अनि त्यो त अनि अब भयो, म चाहिँ अरूमा डिपेन्ड नहुने धेरै गाह्रो हुन्छ, अरूको बोझ हुनुभन्दा त बरु खै अब कोनि कोनि। अनि माइत चाहिँ सुत्केरी खान किन नजानु भएको भन्नुहुन्छ, अब यही नजिकै छ के जानु होइन, अलिक टाढा भएको भए पनि जान हुन्थ्यो। अब आइराख्नुहुन्छ कहिलेकाहीँ भेट्न, यसो नानी छोरी के गर्दैछ कसो गर्दैछ नाति के गर्दैछ भनेर आइराख्नुहुन्छ, अब भेट भइरहेको छ भने के जानु हो। अब त्यसै पनि म सबै काम आफै गर्न सकिहाल्छु, अनि के मम्मीलाई टेन्सन दिन जानु होला, त्यसै पनि मेरो मम्मी बिरामी हुनुहुन्छ। ल अब 3:30 बज्यो, अब जानु पर्यो भक्का पकाउन रेडी गर्नु, अनि म आउँछु खान्छु अनि घर आइहाल्छु भनेको छु क्या मम्मीलाई। भाइलाई चाहिँ मासु पकाएर राख्नु भनेको छु, मिमीलाई चाहिँ नलाने, मिमीलाई चाहिँ नलाने, किनभने आमा छोरीको झगडा परिहाल्छ। मिमी मसँग छ, अर्को उसको मम्मी बेबी चाहिँ मेरो माइतमा छ नि त, दुईजनाको झगडा परिहाल्छ, टोकाटोक हुन्छ, खुनै खुन बनाउँछ। त्यही भएर मैले उसलाई यहाँ राखेको हो क्या मसँग खासमा चाहिँ। अब मिमी यहाँ मसँग बसिकन मेरो माइती गाउँ पुरै सुनसान भएको छ, शान्त भएको छ। यो मिमीले उहाँ यति हल्ला गर्थ्यो, सबैलाई डिस्टर्ब गर्थ्यो, कति कम्प्लेन आउँथ्यो, यो मिमीलाई त लगे नि हुन्थ्यो नि कतै, यो छुच्चीलाई, सबैले त्यस्तो भन्ने के। अहिले मिमी यहाँ छ नि त मसँग, ढुक्क भएको छ, सबैजना खुसी छन् मेरा माइती गाउँका। टोक्दै हिँड्थ्यो अनि सबैलाई झुन्डेको झुन्डै। यो अलिकति फटाइ फटाइ टाइपको छ क्या, अलिकति छुच्ची छ, हेर्दाखेरि मात्र सोझी माया लाग्दछ, तर ऊ अलिकति बदमास छ कि, उसले कसैले कन्ट्रोल गर्न सक्दैन मैले बाहेक घरमा उता माइतमा, त्यही भएर मैले राखेको। अब उसलाई त लिएर जान्न म, 2 घन्टा पनि होइन, म 1-1.5 घन्टामा आइहाल्छु, खान्छु अनि आइहाल्छु। माइत जाने भनेपछि कति खुसी, जे जस्तो भए पनि माइत भनेको माइत नै हो क्या। माइत भनेपछि त छोरी मान्छेहरूको लागि के हो हे भन्नु, कति खुसी छु म। अब छोरा पनि उठ्यो, अब छोरालाई ड्रेस चेन्ज गरिदिने अनि लाने गाइज। ओ ब्रायन छोरो, दुई तिनवटा लुगा फेरिदिएँ गाइज, एउटा लुगा लगाइदिएको थिएँ सुगरो होइन, लगाइदिँदा लगाइदिँदै त्यो कट्टु वेस्ट भइहाल्यो। फेरि अर्कोपल्ट पनि त्यस्तै गर के, आधी घन्टा लाग्यो यार मलाई यो यति लुगा लगाइदिनलाई। थाकेँ म, गलेँ म त ढलेँ ढलेँ गाइज। यी यस्तो देखियो मेरो छोरो, यत्रो लुगा लगाइदिएको, यी हाँस्दैछ। कस्तो नयाँ नयाँ लुगाहरू लगाइदिएको, सुकाएर खत्तम बनायो। गले म छोरो गले, मामालाई जान कति सजिलो रहेछ त है, मामालाई जान। ठुलो लुगा ल हौ कि क्या हो यार। गुगु गऱ्यो छोरोले, कस्तो खालको केही छैन, बाटोमा गरेन। उसको चाक पुछिदिनु पर्ने, फेरि चेन्ज गरिदिनु पर्ने, डाइपर लगाइदिएको छु, 10 मिनटमा भइहाल्छ अनि जाउला। हो ल, डाइपर पनि चेन्ज भयो, गुगु पनि गरिहालेँ, अब मामाले जाने गाइज। खुसी भएको मेरो छोरो। ल भाइ पनि आइसक्यो लिनलाई सफारीमा, अब जाने। ल जाउँ, उठ्यो उठ्यो उठ्यो। ल निस्किनुभन्दा अगाडि एउटा भिडियो, सानो भिडियो, सानो भिडियो देखिएन। ल लथालिङ्ग छु रुम, अब यत्तिकै जान लागेको। ल यता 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 यता, मामाले जाने, मामाले।
मान्छे बाबु,
ओ भान्जा बाबु, मामालाई आइपुग्यौ त।
Happy happy.
मामाल ल ल जाउँ भित्र। ल
ल आऊ।
हेर्दैछ कति पछि आयो हँ?
Happy happy.
के साह्रो क्युटी हौ, के साह्रो क्युटी।
उहाँ बेबी हेर्दैछ।
नक्कलु।
ल यहाँ चाहिँ भक्का पाक्दैछ, म आउँदाखेरि ठ्याक्क पाकेर पनि खाँदैन हुन्छ हजुरआमा। उता मिमीले यस्तै गर्थ्यो, अहिले यहाँ बेबीले दुइटै आमा छोरी उस्तै छ। ए दुइटै झुन्डेको छ, झुन्डेको छ। यी सानो बेबी, तिमी ठुलो बेबी 6 वर्षको भइसक्यो यार। मैले पनि उहिले भएको भए मेरो पनि बच्चा 6 वर्षको हुन्थ्यो। 6 वर्षको भइसक्यो मेरो छोरी, मेरो बेबी, बेबी गो आऊ। आमामामा बुकुली भयो कि बाफ रे बाफ। हामी चाहिँ कहाँ है?
हामी
बिहे भएको,
तपाईँको बिहे भएको ठाउँमा।
बिहे भएर पनि छोरा लिएर आएको। ओ बेबी यता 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 यता।
आऊ बेबी आऊ। हेर्न मान्छे हेर्न साथ झुन्डिन गइहाल्छ।
यस्तै गर्छ कि ए तालचाल आएको रहेछ मन्दिरमा त।
दिदीहरूको बिहे भएको ठाउँ।
मेरो कपाल पनि यता खिच्छु।
अरे अरे
डगी डगी दाजु ल।
डगी डगी ल।
मेरो मम्मी ड्याडीको यहीँ बिहे भएर म जन्मेको। डगी देऊ।
अयो
रहेछ नि त। ल
कहाँ जाने? उता जाऊँ। यो चाहिँ मेरो फेभरेट ठाउँ हो।
ब्रान्ड भुँडीमा हुँदाखेरि म यहीँ आउँथेँ, मर्निङ वाक इभिनिङ वाक गर्न। यो गाउँदेखि उता गाउँ पुग्थेँ।
ले हो र?
अँ, उता पुरै राउन्ड लगाएर आउँथेँ उहाँ पर।
के प्रेग्नेन्सी?
झन्डै झन्डै बुढाकै घर छेउ पुग्थेँ।
प्रेग्नेन्सीको टाइममा?
अँ। खुसी पुकुलो कहाँ आयो?
पुकुलु।
टेडी बियर, टेडी बियर।
ठ्याक्क टेडी बियर जस्तै छ क्या, जस्तै ज्ञानी छ।
ज्ञानी छ। पन्जा पन्जा लगाइदियो भने सबै चिसो बनाउँछ नि। तोरी तोरा तोरी ए बेबी हेर्न आऊ यहाँ आऊ।
ए आऊ नक्कलु।
बेबी। एउटा बेबी यहाँ छ, अर्को बेबी यहाँ छ। उसको नाम बेबी, उसको नाम Brian. Brian
Brian baby.
भिन्ने नै हेल हौ। यहाँ कानमा कानमा अलिक सानो, अलिक सानो बनाउने।
लगले चलि जेतै।
भयो ल, भयो ल, राम्री देखियो मलाई। देसी हात थियो ल, ठिक्क पऱ्यो होइन? अब यसरी समात्नुपर्छ।
अब
चुपचाप छ, रिसायो, रिसाएको।
ओ फुल्ले।
ओडल्लो यहाँ आऊ, यता आऊ, आऊ डल्लो आऊ।
ओ फुल्ले भन्छ।
नक्कली। अब ल पऱ्यो, अब खाने अनि गइहाल्ने।
ल।
मिमी उहाँ वेटिङमा छ।
मिमी कहाँ छोडिदिइरहनु भएको छ?
एक्लै छ कोठामा, मस्त सुतिरहेको छ। हेर्ने के गर्दैछ।
हँ?
यी मैले यो सजाएको यो भुवन दिप्पा मेरो हस्बेन्ड युएस जानुभन्दा अगाडि हामीले यो बनाएको थियौँ। कति 2 वर्ष भइसक्यो झन्डै झन्डै, अब 3 वर्ष हुन्छ भनौँ न। त्यति बेला यो बनाएको थिएँ। अनि मैले मेरै माइतमा छोड्दैछु। एउटा चाहिँ आफूसँग लगेको छु अनि एउटा चाहिँ यहाँ छोडिदिएको छु। यो रुम त अहिले यस्तो हेऱ्यो भने त कस्तो लाग्ने नि। मैले मेरो प्रेग्नेन्सी जोड्ने यही रुममा घटाएको गाइज, एक्लै। म, मिमी अनि मिमीको मम्मी बेबी तिनजना मात्र बस्थ्यौँ यहाँ। अहिले चाहिँ ब्रायन उसको हजुरबासँग खेल्दैछ। अनि यहाँ मेरो हजुरबा हुनुहुन्छ यहाँ। मेरो फ्यामिली हेर्ने भन्दै थियो नि, ल हेर्नुहोस् ल। म अनि मेरो हजुरबा, म, हजुरबा, मेरो भाइ, मम्मी, ए मम्मी ड्याडी भाइ, हामी सबै परिवार यहाँ छौँ। हेर्नुभयो होला नि मेरो फ्यामिली। र भ्लगमा चाहिँ आउनुहुन्न कि।
म चाहिँ भक्का र मासु खान आएको।
नै बोल्दै आएको।
आएको होइन, मलाई बोलाउनु भएको अनि आएको न त कहाँ आउँथ्यो त मम्मी? बोलाउनु भयो हो त।
हो त। अनि हो।
मामी।
मम्मीले बोलाएपछि।
हामी थारूहरूको भक्का स्टार्ट भइसक्यो।
जाडोमा।
भाइले पकाएको मासु, ब्रायनको मामाश्रीले, दामी छ।
नानीले पकाउनु भयो भक्का।
लाइन पनि छैन यहाँ, बत्ती छैन। मिठो छ।
Yummy yummy.
आउँदाखेरि हिरो भएर आयो, अब जाने बेलामा जिरो। छोरो ओ छोरो, सु गरेर सबै खत्तम बनायो।
है, राम्रै छ। राति कसले हेर्छ भन्न बाबु?
मेरो बेबी।
राति कसले हेर्छ, राति कसले हेर्छ?
नकल।
जाऊ दिदीहरू जाऊ।
कस्तो नचिने जस्तो गरेको हो, जाने मसँग जाउँ। फेरि आमा छोरीको झगडा पर्छ गयो भने जाने। ब्रायन ठुलो भएपछि आउनु ल, म लिन आउँछु मेरो बच्चालाई, मेरो डल्लो। ए यहाँ त कति धेरै माया गर्ने मान्छे छ है, मलाई त बिर्सिसक्यो। प्याकिङ भइसक्यो मेरो चाहिँ। कति घन्टा भयो म आएको? 1.5 घन्टा भयो।
कता जे 1.5 घन्टा नै।
ल गइहालेँ ल, प्याकिङ भइसक्यो ल, माइतबाट लग्ने कोसेली।
सागपात अरू के?
सागपात आऊ आउन।
अनि अब हरियो परियो के त अनि?
कस्तो काटिएछ हौ नक्कली।
फर्सी ल्याएको नि त काटेको देऊ कन्जा।
नक्कली।
आमामामा
सवा तो सोझे मध्य काट खेतन ते तो।
नखाने हौ,
यही खान्छ अलिअलि यहाँ।
बोल्दा हुन्छ हौ, हाम्रो घरको यस्तो हुनुहुन्छ भ्लगमा केही नबोल्ने खालको। हामी फोर जेनेरेसन, हजुरआमा, मम्मी, छोरी, मेरो डल्लो, मेरो
इधर बोल्छु बदर बदर।
एकर छ त यहाँ।
पुकुलो, मेरो पुकुली, मेरो नक्कली।
हमर तिने जोगर नहीं छ।
जाने मसँग जुन।
ये छ त यहाँ एक जोरो।
खङ खङ छे। झोला ना
आबा दिदीहरू जान लाग्नुभयो।
अरे इना दफा तही हो त राखी के।
Oh my God, last चिसो छ योपालि त हौ।
अरे एथे धैना सब नहीं।
ल ल ल, सुत्न आँटेको छ।
वो तो झरते तरते अन्हारा में।
भान्जा बाबु।
हजुर ल, बाई बाई भनिदिउ ल।
नै नै झर्ते।
ल हरर बरर करतो नि।
बिचरा।
ल ल, बाई बाई।
नानी, यो विचार गर्नु झर्दै।
Bye bye.
आमा ब्रायन चाहिँ सफारी चढ्ने बित्तिकै निदायो। ल अब घर गएको हामी चाहिँ। हामी आमा छोरा चाहिँ झन्डै झन्डै 2 घन्टा, 2 घन्टा पनि भएन, 2 घन्टा पनि नभइकन मामालाई पुगेर आयौँ ब्रायनको। यहाँ मिमी, यो मिमी त यहाँ मस्त सुतेर हेर्नुहोस् त, पुरै बेड कस्तो बनाइदियो। मैले सिसी क्यामेरामा हेरिराखेको थिएँ क्या, मिमी के गर्दैछ एक्लै भनेर। भयो त यहाँ सुतेर पुरै बेडमा त कब्जा हान्दैछ। ब्रायन चाहिँ सुतिसक्यो, अब सुताइदिन्छु।